एकीकरण हुन्छ, यो भारत सरकारले चाहेको छ भनेर स्टेटमेन्ट दिनुभएको छ। यो साँचो हो। हामीले 2016 देखि यो विषयमा अध्ययन गर्दा केन्द्र सरकारले सिक्किमसँग दार्जिलिङ मिसाउने लगभग तय गरिसकेको छ। हामीले तपाईँको सरी सुसल बस्नु ल, 2016 देखि नै यसको हामीले विरोध गर्दै थियौँ। अब तपाईँको भारत सरकारले कसरी तय गरेको छ र यो मर्जरको इस्यु कसरी आयो, कसरी जन्म भयो, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तपाईँको सिक्किमबाट सिक्किम सरकारले बर्मन कमिसन कुरा यहाँ राम्रोसँगले तपाईँहरूले यसलाई बुझिदिने, यो हाम्रो सिक्किमे समाजले बर्मन कमिसन एसएलए को सिट बढाउनका निम्ति तपाईँको केन्द्र सरकार समक्ष यहाँबाट पेश गरियो र पेश गरे पछाडि के भयो भन्दाखेरि चाहिँ सिट कहाँबाट दिने? भारत सरकारको एसटी कमिसनको पनि एउटा मिटिङमा त्यसको दस्तावेज पनि आज मैले ल्याएको छु, त्यसमा स्पष्ट जनाएको छ 40वटा सिट सिक्किम सरकारले 40वटा सिट चाहिँ लिम्बू र तामाङलाई सिट रिजर्भेसन दिनुको लागि चाहिँ 40वटा सिट बनाउने जुन चाहिँ प्रपोजल पठाएको छ, यसलाई हामी स्वीकार गर्छौँ, तर सिट कहाँबाट दिने भनेर त्यसमा प्रश्न चिन्ह लगाएको छ। त्यसको यो सीमाङ्कन कहाँ कहाँ हो भनेर उहाँहरूले तपाईँको क्वेसन गरेको छ, क्वेसन रेस गरेको छ र त्यहाँदेखि चाहिँ यो सुरु भएको छ। र तपाईँको 2016मा हरेराम प्रधानको केस, यसलाई पनि सुन्छ तपाईँको हरेराम प्रधानको केस, यसको सुन्नै भएको होइन, त्यसलाई चाहिँ डिस्पोज गरेको हो। र त्यसमा के भनेको छ भन्दाखेरि तपाईँको पोलिटिकल सल्युसन निकाल्नु भनेको छ नि त। लिम्बू र तामाङलाई यसैले सिट रिजर्भेसन दिनुको लागि चाहिँ पोलिटिकल सल्युसन निकाल्नु भनेको छ। त्यो चाहिँ एमएचएलाई उहाँहरूले आदेश गर्नुभएको छ। र त्यो पोलिटिकल सल्युसन के हो? 2014को चुनावमा, बङ्गाल चुनावको कुरा गर्दैछु, 2014को चुनावमा नरेन्द्र मोदी सरले गोर्खाल्यान्ड दिन्छु भनेर जुन चाहिँ बाचा गर्नुभएको थियो, तर त्यही कुरा चाहिँ 2019मा आएर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भयो। यो 2019को चुनावमा पर्मानेन्ट पोलिटिकल सल्युसन, तर पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, त्यसको फर्मुला अहिलेसम्म कसैले सार्वजनिक गरेको छ? अनि यसको फर्मुला चाहिँ तपाईँको 2016मै तयार भएको थियो। 2016मा यहाँबाट मुख्यमन्त्री पवन चामलिङलाई तल बोलाएको थियो। यो कुरो तपाईँले एकदमै राम्रोसँगले बुझिदिने। मुख्यमन्त्री पवन कुमार चामलिङलाई तपाईँको तल बोलाइसकेपछि फर्मुला दियो। अनि फर्मुला चाहिँ के थियो भन्दाखेरि चाहिँ तिनवटा फर्मुला दिएको छ केन्द्र सरकारले दिएको फर्मुला। आज म एकदम जिम्मेवारीसँगले भन्दैछु यहाँ तपाईँहरूको समक्ष, केन्द्र सरकारले यो फर्मुला चाहिँ यसको आधारमा दिएको, यो व्हाइट पेपरको आधारमा, जुन चाहिँ हिजो अस्ति पनि सुबोध ताफेङज्यूहरूले भन्दै थियो नि, जुन चाहिँ 1986मा व्हाइट पेपर निक्लेको छ, त्यो व्हाइट पेपरमा चाहिँ दार्जिलिङ चाहिँ भुटान एन्ड तपाईँको सिक्किमको भूभाग हो भनेर, अनि साँच्चै नै यसमा त्यही लेखेको छ। यसमा तपाईँको अहिलेको सरकारमा रहेको नेताहरूको पनि नाम छ, बङ्गाल सरकारमा रहेको ठुल्ठुलो नेताहरूको नाम छ, धेरैवटा पोलिटिकल पार्टीहरूको बसेर यसरी यसमा कालिम्पोङको दावा पाखरिनको पनि नाम छ यो छलफल गर्दाखेरि। अनि तपाईँको अब फर्मुला चाहिँ के भयो, यसमा दार्जिलिङ एन्ड कालिम्पोङ भनेको चाहिँ के अरे भुटान भनेको छ नि त, सिक्किम एन्ड भुटान। अब फर्मुला नम्बर 1 चाहिँ के भएको छ भन्दाखेरि चाहिँ कालिम्पोङलाई डिस्ट्रिक्ट दिने भन्ने यो कुरा हेर्नुहोस् है। फर्मुला नम्बर 1मा चाहिँ अब कालिम्पोङलाई डिस्ट्रिक्ट दिने किन भन्दाखेरि कालिम्पोङ चाहिँ भुटानले क्लेम गर्छ, कालिम्पोङको जुन सब डिभिजनको जुन चाहिँ एरिया डिस्प्युट नगरी अब त्यसलाई चाहिँ डिस्प्युट हुन्छ, पछाडि इन्टरनेसनल इस्यु हुन्छ भनेर चाहिँ अहिलेको दार्जिलिङ डिस्ट्रिक्ट अलग्गै छुट्याइदियो, जुन चाहिँ ऐतिहासिक रूपमा पनि सिक्किमको भूभाग हो, यसलाई होइन भन्नु कसैले सक्दैन। र यसरी छुट्यायो। नम्बर 2 चाहिँ तपाईँ के थियो भन्दाखेरि, नम्बर 1 चाहिँ तपाईँको दार्जिलिङलाई के अरे यता छुट्याएर डिस्ट्रिक्ट दुईटा बनाउने। नम्बर 2 चाहिँ 2019 को चुनावमा मुख्यमन्त्री पवन कुमार चामलिङ हुँदैन भनेको थियो, उहाँहरूको अगाडि नै डिल भइसकेको थियो, यो कुरा बुझ्नुहोस्। त्यो भइसकेपछि अनि नम्बर 3 चाहिँ तपाईँको सिक्किम दार्जीलिङ एकीकरण, त्यसको लागि चाहिँ नम्बर 3 को लागि के भयो भन्दाखेरि तपाईँको 2018मा 1954को ल्यान्ड एब्जर्ब एक्ट जसको अन्तर्गत दार्जिलिङलाई चाहिँ बङ्गालको भूभागमा राखिएको थियो, त्यसलाई चाहिँ पूर्ण रूपले खारिज गर्यो, रिपिल्ड गरेको छ। तपाईँको यता जुन चाहिँ वेस्ट बङ्गालमा किन बिजेपीको बेसी बहुमत भयो, यो कुरा तपाईँको किन भन्दा यसमा चाहिँ तपाईँको अनि बिजेपीले किन दार्जिलिङ जित्यो, निरज जिम्बालाई गएर राम्रोसँगले सोधखोज गरेर सबै बताउँछ। त्यसले गर्दा चाहिँ तपाईँको ल्यान्ड एब्जर्ब एक्ट चाहिँ तपाईँको रिपिल गरेपछि भरत दोङले जुन चाहिँ भन्नुभयो त्यो कुरा सत्य होस्, न्युट्रल मोडमा छ। र यो दार्जीलिङ सिक्किम एकीकरणको मुद्दा 2024सम्म त हुँदैन मलाई जहाँसम्म लाग्छ, तर 2024 को चुनाव सक्नु छ 2026मा म एउटा जिम्मेवारीसँगले भन्नुपर्दाखेरि 99.9% चाहिँ तपाईँको सम्भव छ। अनि म स्वयं भरत दोङसँग तपाईँको कन्भर्सेसन गरिबस्छु, उहाँको नम्बर छ। मैले हालैमा 10-15 दिन अगाडि पनि उहाँसँग जब यो कुरा निक्ल्यो त्यति बेला उहाँलाई मैले फोन गरेर सोधेँ, किन जब उहाँसँग हामीले इन्टरेक्ट गर्छ तब त हाम्रो कुराहरू उहाँहरूको कुरा पनि बुझ्छ। र उहाँले त्यति बेला मलाई स्पष्ट भन्नुभयो, जति बेला त्यो ल्याङ्ग्वेजको विषय लिएर दार्जिलिङमा बन्दको घोषणा भयो नि 105 दिनसम्म, त्यति बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ भरत दोङहरूलाई चाहिँ जनमत सङ्ग्रह गर्नु भनेर चाहिँ केन्द्र सरकारले भनेको थियो रहेछ। उहाँहरूले जनमत सङ्ग्रह गराउन सकेको थिएन। तर अभाग्यवश सिक्किममा चाहिँ के भयो भन्दाखेरि we want Gorkhaland भन्दै कुद्यो, कुन चाहिँ बजारमा कुदेन होला, तपाईँहरू कभर गर्ने हो। त्यही कुरालाई we save Sikkim save 371 F भनेर हामीले र्याली गर्दा हाम्रोमा मान्छे कति थियो तपाईँहरूलाई यादै छ। We want Gorkhaland भन्दा कति थियो? अनि त्यो चाहिँ जनमत सङ्ग्रह मानिलिएको छ भाइ केन्द्रले। किन भन्दाखेरि चाहिँ we support भनेन, वान्ट भन्यो, हामी मिल्दाखेरि हुन्छ भनेर चाहिँ सिक्किमबाट त्यो खालको मेसेज गएको छ भाइ भनेर भन्नुभयो। यो कुरा सत्य पनि हो। त्यही कारणले गर्दा ल्यान्ड एब्जर्ब एक्ट पनि तपाईँको रिपिल भइसकेको छ दार्जिलिङ। अनि यहाँबाट म एउटा दार्जिलिङ अनि कालिम्पोङवासीलाई एउटा कुरो स्पष्ट गर्न चाहन्छु, यदि सिक्किमसँग दार्जिलिङ आउँछ भने कालिम्पोङ डिस्ट्रिक्ट आउँदैन, यो पटक्कै आउँदैन। मैले यो एकदमै 100मा सायदै 100% आउँदैन। किन भन्दा यसको अगाडि नै रूपरेखा तयार भइसकेको छ। र अर्को कुरो, केन्द्रले दुईटा कुरो हेर्दैछ। बर्मन कमिसनमा जुन चाहिँ 8वटा सिट बढ्नुपर्नेछ, अनि यहाँनिर कोही कोही सङ्गठनले भोटे लेप्चाको सिट बेसी भयो, प्रोपोर्सनेट हुनुपर्छ भारतको संविधान अनुसारले भनेर भन्दैछ। अनि कसैले भन्छ होइन हाम्रो सिट छुनै हुँदैन भन्दैछ। केन्द्रले चाहिँ भारत सरकारको, भारतको जुन चाहिँ संविधान अनुसारले 332 को आधारमा प्रोपोर्सनेट गर्नुको निम्ति यो 8वटा सिट बढाएपछि मर्जर भन्दैन यसलाई, युनिफिकेसन। मर्जर हुन त दुइटै आउनु पर्यो, युनिफिकेसन हुने सम्भावना धेरै छ। र यसलाई रोक्नुको निम्ति केन्द्र स्टेट हाम्रो सिक्किमबाट त तपाईँको अहिले मुख्यमन्त्री के अरे मिस्टर पीएस तामाङ बोल्नुहुँदैछ, तर त्योभन्दा अगाडि त तपाईँको चामलिङ साहब पनि बोलिसकेको छ, 2016मा पनि बोलेको छ, 2018 19को मार्च महिनामा एसेम्ब्लीभित्र बोलेको छ हुनु हुँदैन भनेर। तर नेताले हुनु हुँदैन भन्दा हुँदैन, यसको लागि रोक्नु सक्ने चाहिँ एउटै मात्र शक्ति छ, त्यो शक्ति हो जनशक्ति। अनि हिजो अस्ति त्यो नाम्चीमा 4-5 जना भाइहरूले जुन चाहिँ प्रदर्शनी गर्यो त्यो हो जनशक्ति। त्यसरी आउनुपर्छ। यदि सिक्किममा त्यसरी जनशक्ति चाहिँ सडकमा उत्रेन भने दार्जीलिङ सिक्किम एकीकरण रोक्ने कसैले रोक्न सक्दैन। हामी यो ठोकुवा गरेर भन्छौँ, कसैले रोक्न सक्दैन। तर जनशक्तिभन्दा ठुलो शक्ति अर्को कुनै छैन। त्यसले गर्दा चाहिँ जनशक्तिलाई यसको विरोधमा सडकमा उत्रिने हाम्रो अर्गनाइजेसनद्वारा उहाँलाई अपिल गर्दछौँ। अरू केही तपाईँ अनि अझै एउटा कुरो भन्छु, केन्द्र सरकारले म्यापहरू पनि रेडी गर्दैछ है, यो त गोराङले गरेको म्याप हो। अनि यता केन्द्र सरकारले पनि मिलाउँदैछ चाँजो। यो तपाईँको 2016कै हो, यो 2016कै, यो 15को तपाईँको। त्यसले गर्दाखेरि अब मोटामोटी सबै कुरो भइसक्यो। एसडिएफको यो पञ्चायत इलेक्सनमा जुन चाहिँ पाम्पलेट बाँडे यसमा पनि यो कुरो लेखेको छ। भनेपछि यो आजदेखि गरेको होइन नि त्यो कुरा। अनि सरकार बोल्दाखेरि नेता बोल्दा केही हुँदैन, जबसम्म जनता बोल्दैन।